नेपाली नर्सहरूलाई रोजगारीका लागि युके पठाउनका लागि द्विपक्षीय सम्झौताको एउटा मस्यौदालाई मन्त्री परिषदले स्वीकृति दिएपछि विषयले चर्चा पाएको छ। न्यूनतम 4 लाख नेपाली रुपियाँ तलब र 10,000 जना नर्सलाई पठाउने भन्ने हल्ला बाहिरिएको छ। नर्सहरू उत्साहित त भएका छन्, तर युके जान के कस्ता मापदण्ड आवश्यक पर्छन् खुलेको छैन र कहिलेसम्म पठाउँछ सरकारले भन्ने पनि अन्यल नै छ। विगतमा चर्चा भए जस्तो जापान इजरायलको जस्तो हल्ला मात्रै त होइन भन्ने दुविधा सिर्जना गराएको छ। नर्सहरूलाई युके जान कति खर्च लाग्छ, अबको प्रक्रिया के, जान पाउने योग्यता के के हुन्, यसमा नर्सिङ काउन्सिलका सुझावहरू के के छन् जस्ता विषयलाई समेटेर आजको भिडियो तयार पारेका छौँ। आउनुहोस्, आजको भिडियोलाई सुरु गरौँ। कति नर्स जान पाउँछन् त? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठका अनुसार नेपालले युकेमा 10,000 नर्सहरू पठाउनका लागि पहल गरिरहेको छ। यसै साता संसदमा भएको बजेट सम्बन्धी छलफलका क्रममा उनले भनेका थिए, स्टाफ नर्स पठाउने प्रस्ताव मन्त्री परिषदमा गइसकेको छ, त्यो सम्भवतः चाँडै पारित हुन्छ। कम्तीमा पनि 4 लाख मासिक तलब हुने गरी हामीले नेपाली स्टाफ नर्सहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई पठाउनेछौँ। उहाँहरूको माग त धेरै थियो, तर बजारमा कति स्टाफ नर्स निकाल्न सकिन्छ, कम्तीमा 10,000 पठाउन सक्ने गरी हामीले सम्झौता गर्दैछौँ। अधिकारीहरूका अनुसार गत वर्ष नै युकेले नेपालबाट नर्स लान चासो देखाएपछि केही चरण वार्ताहरू भएका थिए। त्यसैका आधारमा श्रम सम्झौताका लागि प्रारम्भिक मस्यौदा तयार पारिएको उनीहरूको भनाइ छ। लागत कति लाग्छ? सरकारी स्तरबाटै शून्य लागतमा नेपाली नर्सहरूले वैदेशिक रोजगारीका लागि युके पठाउने गरी प्रक्रिया अघि बढाइएको अधिकारीहरूले बताएका छन्। श्रम मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन शाखाका उपसचिव तथा सहप्रवक्ता थानेश्वर भूषालका अनुसार नेपालबाट नर्सहरूलाई युके पठाउन व्यवसायीहरूलाई संलग्न गराइने छैन। उनले भने, श्रम सम्झौताहरू त सरकार सरकार बीच नै हुने हो, तर पठाउने प्रक्रियामा मात्र निजी क्षेत्र कहिलेकाहीँ संलग्न हुन सक्छ, तर युकेका हकमा सबै सरकार सरकार बीच नै हुन्छ। सरकारी स्तरबाटै पठाइने भएकाले कामदार भिसामा जाने नर्सहरूले अतिरिक्त शुल्क तिर्न नपर्ने उहाँको भनाइ छ। अधिकारीहरूका अनुसार अब नेपालका श्रम सचिव र नेपालस्थित ब्रिटिस दूतावासका अधिकारीहरूबीच श्रम सम्झौतामा हस्ताक्षर हुनेछ। त्यसपछि मागपत्र सम्बन्धी निर्देशिका अनुसार काम अघि बढाउन श्रम मन्त्रालयले आन्तरिक कार्यविधि बनाउने भूषालले बताए। श्रम सम्झौता कार्यान्वयनका लागि प्रोटोकल चाहिँ तयार भइसकेको र त्यसमा दुवै पक्ष सहमत बनिसकेको उहाँको भनाइ छ। उनी त्यो प्रक्रिया पूरा भएपछि दूतावास मार्फत मागपत्र आउने र त्यसलाई कसरी पूर्ति गर्ने भन्ने बारे वैदेशिक रोजगार विभागले प्रक्रिया अघि बढाउने बताउँछ। हामीले एकीकृत रूपमा वेब पोर्टलबाटै आवेदन दिने व्यवस्था गर्न लागेका छौँ, उनले भने। युके जान पाउने योग्यता के के हुन् त? भूषालका अनुसार युके जानका लागि 2 वर्षको अनुभव भएका नर्सहरूले पाउनेछन्। त्यस्ता नर्सहरूले श्रम सम्झौता अनुसार युकेमा 5 वर्ष काम गर्न पाउनेछन्। त्यसपछि उनीहरू नेपाल फर्किनुपर्ने अधिकारीहरूको भनाइ छ। शून्य लागतमा युके पठाइने नर्सहरूले त्यहाँ गएर 3 महिनासम्म सहयोगीका रूपमा काम गर्नुपर्ने भूषालले बताए। उनले भने, त्यसपछि त्यहाँ उनीहरूले त्यहाँको लाइसेन्स दिनुपर्छ, लाइसेन्समा पास हुनुपर्यो। त्यसरी लाइसेन्सको परीक्षा 3-3 पटकसम्म दिन पाइन्छ। युकेमा नर्सका रूपमा काम गर्न अङ्ग्रेजी भाषाको पनि परीक्षा हुने र त्यसमा पनि तोकिएको अङ्क ल्याउनु पर्ने भूषालले बताए। उनका अनुसार सम्झौता अनुसार International English Language Testing System IELTS 7 अङ्क तथा अकुपेसनल इङ्ग्लिस टेस्ट OETमा B+ score ल्याउनुपर्छ। तर नेपालदेखि युके जाने र यस्ता परीक्षाहरूमा लाग्ने खर्च समेत सबै युकेले नै बेहोर्ने सम्झौताको मस्यौदामा राखिएको भूषालको भनाइ छ। के भन्छन् त युकेमा कार्यरत नर्स? कतिपय हाल युकेमा कार्यरत नेपाली नर्सहरूले सरकारी योजनाले नेपाली नर्सहरूलाई अवसरको ढोका खोल्ने बताएका छन्। तर उनीहरूका भनाइमा नेपालमा जसरी एकदमै उच्च पारिश्रमिक भनेर प्रचार गरिएको छ, त्यस्तो अवस्था नहुन सक्ने हुन सक्छ। एक वर्ष अघि युके गएर त्यहाँको नर्सिङ होममा कार्यरत एकजना नेपाली नर्स लक्ष्मी खनाल भन्छन्, यो अवसर राम्रो हो, तर यहाँ नर्सका रूपमा काम गर्न आवश्यक पर्ने मापदण्डहरू निकै कडा छन्। युके निकै महँगो स्थान भएकाले अहिले नेपालमा आकर्षक तलब पाइने भनेर प्रचार गरिए जस्तो पनि होइन। यहाँको महँगीका कारण सोचे जस्तो बचत नहुन सक्छ। सरकारले ती सबै कुरालाई ध्यानमा राखेर सम्झौता अघि बढाएमा मात्र नेपाली नर्सहरूले उचित पारिश्रमिक र सुविधा पाउने अवस्था बन्न सक्छ। नर्सिङ काउन्सिलको असहमति। सरकारले नेपाली नर्सहरूलाई युके पठाउने योजना चाहिँ अघि बढाइरहेका बेला नेपाल नर्सिङ परिषदले चाहिँ अहिले देशमै नर्सहरूको आवश्यकता रहेकाले विदेशमा पठाउनु उपयुक्त नभएको सुझाव सरकारलाई दिएको छ। परिषदकी रजिस्ट्रार सहप्राध्यापक बिन्दा घिमिरेले भनिन्, केही महिना अघि श्रम मन्त्रालयमा मलाई पनि बोलाइएको थियो। त्यसबेला पनि मैले अहिले नेपालमै बिरामी र नर्सको अनुपात कम रहेकोले विदेशमा पठाउनु उपयुक्त हुँदैन भनेर सुझाव दिएकी थिएँ। तर अहिले पनि फेरि उक्त प्रक्रिया अघि बढेको भन्ने खबर आइरहेको देखिन्छ। उनका भनाइमा अहिले पनि नेपालमा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड अनुसार बिरामी र नर्सको अनुपात कम रहेको छ। त्यसलाई पूरा गर्न तथा केही वर्षअघि नर्सिङ सम्बन्ध संस्थाहरू र सरकारबीच निजी क्षेत्रमा पनि सरकारी सरह पारिश्रमिक दिने गरी भएको सम्झौता लागू गर्न आफूले सुझाव दिएको उनको भनाइ छ। अहिले नयाँ हाम्रोमा नर्सहरूको उत्पादन पनि कम भइरहेको छ। यस्तो बेलामा ठूलो सङ्ख्यामा नर्सहरूलाई विदेश पठाउँदा आगामी दिनमा नर्सको अभाव हुन सक्ने अवस्था आउन सक्छ, उनले भनिन्। विदेशमा नेपाली नर्स। नेपाल नर्सिङ परिषदका अनुसार हालसम्म नेपालबाट विभिन्न माध्यमबाट 25,000 भन्दा बढी नर्सहरू विदेश गइसकेका छन्। परिषदबाट औपचारिक रूपमा प्रमाणीकरण गराएकाहरूको सङ्ख्या पनि 20,000 भन्दा बढी रहेको अधिकारीहरू बताउँछन्। अहिले विभिन्न देशहरूमा व्यक्तिगत रूपमा पनि नर्सहरू गइराखेका छन् भने कतिपयले विवाह गरेर पनि जाने गरेका छन्। त्यो सबै सङ्ख्या हेर्दा यो तथ्याङ्क बढी हुन सक्ने अधिकारीहरूको भनाइ छ। परिषदमा हालसम्म 70,000 भन्दा बढी स्टाफ नर्स र करिब 40,000 जति अनमी दर्ता भइसकेका छन्। परिषदका अनुसार गत वर्षसम्म नेपालमा 6,500 हाराहारीमा नर्स र अनमीहरू उत्पादन हुने गरेका थिए। तर गत वर्षदेखि नर्सिङ अध्यापन गराउने कलेज सम्बन्धी मापदण्डहरू हेरफेर भएपछि भने कतिपय कलेजहरूले भर्ना लिन नपाएकाले त्यो सङ्ख्यामा कमी हुने ठानिएको छ। हस्त, आजलाई हाम्रो भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरै साथीहरू सामु पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।